नमस्कार, हाम्रो आयुर्वेदको अर्को भिडियोमा तपाईलाई हार्दिक स्वागत छ। सदाझैं आज पनि हामी एउटा खाद्य वस्तुको विषयमा समग्र जानकारी लिएर उपस्थित भएका छौँ। आजको भिडियोमा हामी कुराकानी गर्नेछौँ सिमला मिर्चको बारेमा। सिमला मिर्चलाई अंग्रेजीमा क्याप्सिकम भनिन्छ। यसको वैज्ञानिक नाम क्याप्सिकम एन्युम हो र यो सोलानेसी वनस्पति परिवारमा पर्दछ। सिमला मिर्च हरियो, रातो, पहेँलो र कहिलेकाहीँ सुन्तला रङमा समेत पाइने स्वादिलो र पोसिलो तरकारी हो। भिडियोमा सुरुमा कुरा गरौँ सिमला मिर्चलाई कसरी प्रयोग गरिन्छ भन्ने विषयमा। सिमला मिर्चको विभिन्न खालको तरकारी बनाउने गरिन्छ। त्यस्तै यसलाई फ्राई गरेर, स्टफ गरेर पनि खाने गरिन्छ। त्यस्तै सिमला मिर्चलाई काँचै सलादको रूपमा समेत सेवन गरिन्छ भने स्यान्डविच, बर्गर लगायतका खानेकुराहरूमा समेत यसलाई राखेर खाने गरिन्छ। यसको अचार र सस समेत बनाउने गरिन्छ भने ग्रिल गरेर पोलेर पनि सेवन गरिन्छ। त्यस्तै चाउमिन, चाउचाउ, पास्ता लगायतका विभिन्न खालका खानेकुराहरूको स्वाद बढाउनका लागि यसलाई मिसाएर सँगै पकाउने र खाने गरिन्छ। सिमला मिर्च अर्थात् क्याप्सिकम धेरै हिसाबले औषधीय गुणहरूले भरिपूर्ण छ। भिडियोमा कुरा गरौँ यसमा पाइने औषधीय गुणहरूको बारेमा। सिमला मिर्चमा प्रशस्त मात्रामा भिटामिन सी पाइन्छ, जसले रोग प्रतिरोधात्मक शक्ति बढाउने काम गर्छ। त्यस्तै यसमा भिटामिन ए पाइन्छ, जसले आँखाको दृष्टि सुधार गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै यसमा पाइने भिटामिन B6 स्नायु प्रणालीका लागि फाइदाजनक हुन्छ। सिमला मिर्चमा फोलेट नामक तत्त्व पाइन्छ, जसले रगतको निर्माण गर्ने तथा गर्भवती महिलाको लागि उपयोगी रूपमा काम गर्छ। यसमा पाइने पोटासियमले हृदय स्वास्थ्यका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यस्तै यसमा पाइने क्याप्साइसिन नामक तत्त्वले सुजन अर्थात् सुन्निएको घटाउने र पीडा कम गर्ने प्राकृतिक तत्त्व बोकेको हुन्छ। त्यस्तै गरी यसमा पाइने एन्टिअक्सिडेन्टले अक्सीकरण विरुद्धमा काम गर्छ र कोषहरूलाई नष्ट हुन दिँदैन। भिडियोमा अब कुरा गरौँ सिमला मिर्चलाई विभिन्न स्वास्थ्य समस्याहरूमा कति र कसरी प्रयोग गर्ने भन्ने विषयमा। सिमला मिर्च आँखाको दृष्टि कमजोर भएका व्यक्तिहरूको लागि निकै फाइदाजनक छ। यसमा रहेको भिटामिन ए ले आँखाको लागि अत्यन्त लाभदायक रूपमा काम गर्छ। दिनको एकपटक सिमला मिर्चको सलाद खाने वा हल्का भुटेर सेवन गर्ने गर्दा यसले आँखाको दृष्टिलाई तेज बनाउन काम गर्छ र दृष्टि कमजोर नभएका व्यक्तिहरूको पनि आँखाको स्वास्थ्य राम्रो हुन्छ। त्यस्तै गरी लो इम्युनिटी अर्थात् रोग प्रतिरोधात्मक शक्ति कमजोर भएका व्यक्तिहरूका लागि पनि सिमला मिर्च निकै उपयोगी छ। यसमा भिटामिन सी प्रशस्त मात्रामा पाइने भएकाले यसको सेवनले शरीरलाई रोगसँग लड्ने क्षमता दिन्छ। हप्तामा 3-4 दिन काँचो वा हल्का भुटेर खानु उपयुक्त हुन्छ र यसको सेवन गर्दा बढीमा एउटा सिमला मिर्च एकपटकमा सेवन गर्नु उपयुक्त हुन्छ। त्यस्तै गरी कब्जियत अर्थात् कन्स्टिपेसन भएका बिरामीहरूका लागि पनि यो निकै उपयोगी छ। यसमा डाइटरी फाइबर अर्थात् पाचन सुधार गर्ने फाइबर पाइन्छ, जसका कारणले पाचन समस्यामा सुधार आउँछ। दिउँसोको खानासँग सलादको रूपमा यसलाई थोरै मात्रामा सेवन गर्दा यसले फाइदा गर्छ। त्यसैगरी मोटोपन अर्थात् ओबेसिटी भएका व्यक्तिहरूका लागि पनि सिमला मिर्च उपयोगी छ। सिमला मिर्चमा पाइने क्याप्साइसिन नामक तत्त्वले शरीरको मेटाबोलिजम बढाउँछ र बोसो घटाउन सहयोग गर्छ। बिहानको खाजा वा नास्तामा फ्राई नगरी हल्का रूपमा सेवन गर्नु निकै लाभदायक हुन्छ। त्यस्तै गरी छाला सम्बन्धी समस्या भएका व्यक्तिहरूका लागि पनि यो उपयोगी छ। यसमा पाइने एन्टिअक्सिडेन्ट गुणले छालामा हुने चाउरीपनहरू कम गरी छालालाई फ्रेस राख्न निकै उपयोगी काम गर्छ। यसका लागि सिमला मिर्चको सलाद नियमित रूपमा सीमित मात्रामा सेवन गर्नु उपयोगी हुन्छ। त्यसैगरी सिमला मिर्चमा हुने भिटामिन B6 ले तनाव र मानसिक थकान कम गर्न निकै महत्त्वपूर्ण काम गर्छ। यसले स्नायु स्वास्थ्यमा समेत सकारात्मक फाइदा पुर्याउने हुँदा हप्तामा 3-4 पटक 50 देखि 100 ग्राम सिमला मिर्च सेवन गर्नु उपयुक्त हुन्छ। सिमला मिर्च काँचै सलादको रूपमा सेवन गर्दा, तरकारी वा अचारको रूपमा सेवन गर्दा वा विभिन्न खाद्य परिकारसँग मिसाएर सेवन गर्दा निकै स्वादिष्ट र फाइदाजनक छ। हामीले नियमित रूपमा हाम्रो भान्सामा यसलाई समावेश गर्न सक्यौँ भने यसबाट धेरै फाइदा हुन्छ। तर पनि यसको सेवन गर्दा केही सावधानीहरू अपनाउनु पर्छ। भिडियोमा कुरा गरौँ सिमला मिर्चको सेवन गर्दा अपनाउनु पर्ने सावधानीहरूको बारेमा। अत्याधिक मात्रामा काँचो सिमला मिर्च खाँदा ग्यास, अपच र एसिडिटी हुन सक्छ। अत्याधिक मात्रामा खानु हुँदैन, ठिक्क मात्रामा खान हुन्छ। हामीले हरेक भिडियोमा भन्ने गरेका छौँ, कुनै पनि खाद्य वस्तुको अत्याधिक सेवनले हामीलाई स्वास्थ्यमा फाइदा भन्दा नोक्सान गर्छ। त्यसकारण सिमला मिर्चको सेवनमा पनि सावधानी अपनाउनु पर्छ। त्यसैगरी पाचन शक्ति कमजोर भएका व्यक्तिहरूले यसलाई काँचै धेरै सेवन गर्नु हुँदैन, हल्का पकाएर मात्र सेवन गर्नु उपयोगी हुन्छ। त्यसैगरी उच्च रक्तचाप भएका व्यक्तिहरूले यसलाई डिप फ्राई गरेर धेरै नुन मसला राखेर सेवन गर्नु उपयुक्त हुँदैन, किनकि यसले रक्तचाप बढाउन सक्छ। त्यस्तै विभिन्न व्यक्तिहरूलाई विभिन्न कुराहरूबाट एलर्जी हुन सक्छ। यदि कसैलाई सिमला मिर्चबाट एलर्जी छ भने उनीहरूले यसको सेवन गर्नु हुँदैन। त्यसैगरी गर्भवती महिलाहरू, विभिन्न स्वास्थ्य समस्या भएर विशेष खालका औषधिहरू सेवन गरिरहेका व्यक्तिहरूले सिमला मिर्चको विशेष औषधीय प्रयोग गर्नुपर्दा आफ्नो चिकित्सकसँग सल्लाह गरेर मात्र सेवन गर्नुपर्छ। हामीले यदाकदा सिमला मिर्चलाई तरकारीको रूपमा, अचारको रूपमा वा सलादको रूपमा सेवन त गर्दै आइरहेका छौँ, तर हाम्रो भान्सामा अन्य सामान्य तरकारीहरू जस्तो सिमला मिर्च धेरै प्रयोग हुँदैन। विशेष गरी पश्चिमा खानाहरूमा र होटल तथा रेस्टुरेन्टमा बन्ने खानाहरूमा यसको विशेष रूपमा प्रयोग भइरहेको हुन्छ। आजको भिडियोमा हामीले सिमला मिर्चको बारेमा समग्र जानकारी लिएका छौँ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र यो भिडियो आफ्ना साथीभाइ र आफन्तजनमाझ पनि सेयर गर्न नबिर्सनुहोस्, ताकि उहाँहरूलाई पनि सिमला मिर्चको बारेमा समग्र जानकारी मिलोस्। आगामी भिडियोमा यस्तै कुनै खाद्य वस्तुको विषयमा समग्र जानकारी, कुनै स्वास्थ्य समस्याको घरेलु उपचार वा कुनै रोगको बारेमा विशेष जानकारी लिएर उपस्थित हुनेछौँ। स्वस्थ रहनुहोस्। नमस्कार।